स्याङ्जाको गल्याङमा खजुर फल्यो भनेर यति बेला सामाजिक सञ्जालमा व्यापक छ र यति बेला हामी यही घरमा आएका छौँ, फिल्डमै छौँ हामी। र तपाईँले हेर्न सक्नुहुन्छ यो खजुर हो है। एकैचोटि हामी तपाईँलाई देखाउन सक्छौँ। तपाईँले यो दर्शकवृन्द नमस्कार, यति बेला हामी स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 11 जिम्बुवामा छौँ र यति बेला सामाजिक सञ्जालमा खजुरको व्यापक भाइरल छ है। गल्याङमा, स्याङ्जाको गल्याङमा खजुर फल्यो भनेर यति बेला सामाजिक सञ्जालमा व्यापक छ र यति बेला हामी यही घरमा आएका छौँ, फिल्डमै छौँ हामी। र तपाईँले हेर्न सक्नुहुन्छ यो खजुर हो है। एकैचोटि हामी तपाईँलाई देखाउन सक्छौँ। तपाईँले यो हेर्न सक्नुहुन्छ यो खजुर हो, रियलमै खजुर हो है। यहाँ चाहिँ तपाईँको बिरुवा धेरै नै छन्, यो मात्रै होइन, तपाईँको यो पछाडि धेरै नै बिरुवाहरू छन्। अब यसको बारेमा, अब यो कहाँबाट लिएर आउनुभयो, यो बिउ कसले लिएर आयो, यहाँ चाहिँ उहाँले कसरी लगाउनु भयो, यसको बारेमा कुराकानी गर्नेछौँ। अब हामीसँग यहाँका यो खजुर उत्पादन गर्ने ओनर, हामी उहाँसँग कुरा गर्नेछौँ। सर नमस्कार, थोरै अगाडि आउनुहोस्, तपाईँको शुभ नाम भनिदिनुहोस्।
हजुर नमस्कार। हजुर, मेरो बाबुराम ढकाल।
बाबुराम ढकाल।
हजुर, गले।
यति बेला तपाईँको यो खजुर भाइरल छ देशभर, ठुल्ठुला मिडियाले पनि छापिरहेछन्, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर हजुर हजुर, मलाई खुसी लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ? थोरै यता फर्किनुहोस्।
हजुर,
र यो खजुर तपाईँले कहाँबाट लिएर आउनुभएको थियो?
यो साउदी अरबबाटै ल्याएको।
साउदी अरबबाट यो बेर्ना त होइन, बिउ लिएर आउनुभएको।
होइन, बिउ ल्याएको। हजुर,
यो चाहिँ लगाएको चाहिँ कति वर्ष भयो सर?
यो 8 वर्ष भयो।
8 वर्ष भयो। 8 वर्षमा चाहिँ यो यत्रो, अब अरू उता पछाडि पनि हेरेर छन् होइन, तर चाहिँ यो चाहिँ यति बेला चाहिँ एकदम भाइरल पनि छ क्या।
हजुर
तर चाहिँ अब नेपालमा त यो साउदी अरबको जस्तो मरुभूमिमा फल्ने फल हाम्रो स्याङ्जाको गल्याङमा फल्यो भन्दा त यो त अचम्म भयो कि मान्छेले पताएन सर।
हजुर हजुर। होइन, मलाई त विश्वास थियो फल्छ भन्ने, मलाई विश्वास थियो।
ए तपाईँले विश्वास ए हो है, तर कतिपयले हामीलाई पनि विश्वास भएन, साउदीको जस्तो मरुभूमिमा फल्ने फल हाम्रो स्याङ्जाको गल्याङमा फल्छ भने त कसैले विश्वास पनि थिएन, कसैले पताएन पनि।
हजुर हजुर हजुर। अब कसैले पत्याएको थिएन, तर मैले पत्याएको थिएँ, मलाई फल्छ भन्ने 100% थियो।
यसो तपाईँ लगाएको चाहिँ कति वर्षमा चाहिँ यो फल दिन सुरु गर्यो?
7 वर्षमा थोरै फल दियो, अहिले 8 वर्ष हो।
ए हजुर, 8 वर्षमा है।
हजुर, अहिले 8 वर्षमा बढी फल दियो।
ए बढी फल दियो।
हजुर।
अनि तपाईँको चाहिँ घर परिवारले चाहिँ के भन्नुहुन्थ्यो यहाँ चाहिँ यो लाउँदाखेरि यो के हो, यस्तो किन लगाएको,
हे काटेर फाल्नु, यो फल्दैन, यो काँडा भनेर कति गाली गर्नुभयो, मलाई थाहा थियो यो फल्छ, नआत्तिनुहोस् भनेर राखिरहेको।
यो काँडा? ए गाली गर्नु। हजुर हजुर हजुर,
तर यसलाई चाहिँ नि त्यही हो, अब भाले चाहिँ नि भालेको व्यवस्था मैले गरेँ, अहिले फल लाग्यो।
ए हजुर, अहिले फल लाग्यो।
हजुर,
सर यो कहिलेसम्म पाक्छ होला है? एकैछिन दर्शक हामी थोरै जोड्न चाहन्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो नि तपाईँको यो एउटा यो झोता छ नि, यो तपाईँको एकदम दह्रो हुने रहेछ कि यो चाहिँ, यो यसमा टेका लाउनु पनि पर्ने रहेछ। यसमा तपाईँको चाहिँ यो कति केजीसम्म धान्छ सर यसले?
यसले अब आफ्नो क्यापेसिटी अनुसारको अब 25 केजीसम्म फलेको मैले फेला पारेको छु।
एउटा यस्तो झोतामा 25 केजी उहाँ साउदी अरबको मरुभूमिमा, अब भनेपछि यहाँ गल्याङमा पनि फल्छ पक्कै पनि।
हजुर हजुर हजुर। यहाँ अब अहिले यति फलेको छ क्या, पछि कति फल्छ हेरौँ।
पछि कति फल्छ हेरौँ सर।
हजुर,
यो पाक्छ कहिले तपाईँलाई त थाहा होला नि, तपाईँ त अब साउदीमा बस्नुभयो।
यो भदौमा पाक्छ, पाक्छ।
ए भदौमा पाक्छ। तपाईँ कति वर्ष बस्नुभयो साउदीमा?
म 21 वर्ष।
21 वर्ष।
हजुर, म लरी ड्राइभर।
के गर्नुहुन्थ्यो, पेसा के थियो? लरी ड्राइभर।
हजुर
साउदीमा लरी ड्राइभर गरेर वहाँबाट बिउ लिएर आएर यहाँ चाहिँ दुनियाँलाई चिनाउनु भएको छ।
हजुर। म साउदी मात्रै होइन, कुवेत, इराक पनि चलेँ।
ए ए ए इराक पनि जानुभयो? ए आर्मी।
आर्मीको आर्मी मेरिन ग्रुपमा चाहिँ नि इराकको वारमा 2002देखि 2004सम्म लडाइँमा पनि काम गरेँ।
हजुर हजुर हजुर, ए हो है।
हजुर,
ए भनेपछि जो वैदेशिक यात्रा चाहिँ धेरै ठाउँमा पुगिसक्नु भएको छ, अगाडि आउनुभएको।
अगाएर आएको। हजुर,
अब त जाने कुरा पनि भएन, अब त उमेरले पनि अब डाँडो काटिसक्यो, अब त लाँदैन।
अब लाँदा पनि लाँदैन। हजुर
अब यति बेला तपाईँलाई नि हजारौँ दर्शकहरूले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर
अब भिडियो सामाजिक सञ्जालमा आयो, धेरैले न्युज पनि हाल्नुभयो, प्रत्यक्ष रिपोर्टिङ सायद अहिलेसम्म भएको थिएन, सायद यो फर्स्ट रिपोर्टिङ हो प्रत्यक्ष मलाई लाग्छ।
हजुर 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 हजुर
धेरैजनाले भिडियो पनि बनाउनु भएको छ, लिएर पनि जानु भएको छ है। र यो चाहिँ सायद प्रत्यक्ष फर्स्ट रिपोर्टिङ होला सर होइन?
हजुर हजुर।
के भन्न चाहन्छ दर्शकलाई, के भन्न चाहनुहुन्छ? यति बेला चाहिँ एकदम हाई हाई छ कि यो यसको?
अनि यस्तो हो, यो नौलो नौलो चिज गर्न सबैले कोसिस गर्नुपर्छ। मलाई पनि यो उहाँको क्लाइमेट र यहाँको क्लाइमेट, हाम्रो गाउँको क्लाइमेट हेर्दाखेरि यो सायद हाम्रो गाउँमा हुन्छ, पक्का हुन्छ भनेर मैले यो कोसिसै गरेको नि त।
सर थोरै यता फर्केर, ओके, थोरै अगाडि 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 अगाडि।
यो गर्न खोजेकै हो, कोसिस गरेँ, अहिले सक्सेस अहिले भयो, फल भयो, राम्रो फल आयो। अहिले सबैले हाई हाई गर्नुभयो, सबैलाई धन्यवाद। अरूले पनि यस्तो गरेर देखाउनुहोस्, गर्नुहोस्, हुन्छ भन्ने।
अनि तपाईँलाई तपाईँको यो ठाउँमा गल्याङ नगरपालिका वडा नम्बर 11 जिम्बुवामा यो चाहिँ यसरी फल्दै गर्दाखेरि यस क्षेत्रका जनप्रतिनिधिहरूले चाहिँ के भन्नुभएको छ? उहाँहरूबाट केही अब सहयोग या त होइन अब यसरी गरेर हामीले चाहिँ केही साथ सपोर्ट गर्छौँ भन्ने के छ कृषि क्षेत्रबाट विशेष गरेर
उहाँहरूले कृषि क्षेत्रबाट हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ उहाँहरूले हरेक कुराबाट।
सहयोग गरिरहनु भएको छ? हजुर हजुर
अब यसैलाई मात्रै नलिएर आलुमा, धानमा, मकैमा, अब सबै कुरामा गर्नुभएको छ।
हजुर, आलुमा, हजुर हजुर,
अब यो खेती पनि अब उहाँहरूले अब यसलाई पनि विस्तार गर्नुपर्छ, हजुर मिडियामा दिनैपर्छ भनेर नै यो अहिले दिएको, नभए यो दिने इच्छा त मेरो थिएन।
थिएन।
उहाँहरूले चाहिँ नै प्रोसेस चालेर यो अगाडि बढेको है।
हामीले भनिन्छ नि अब जे हुन्छ स्याङ्जामा हुन्छ, जसले जे गर्छन् स्याङ्जालीले गर्छन् भन्ने एउटा उखान छ नि, यति बेला यो सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ।
हजुर हजुर हजुर।
अनि सर नमस्कार, एकैछिन मसँग सरको शुभ नाम भनिदिनुहोस्।
नमस्कार नमस्कार। मेरो मोहन प्रसाद डुम्रे, म यसै वडाको वडा सदस्य हो।
तपाईँ वडा सदस्य।
म किसानको छोरा पनि हो।
हजुर
हाम्रो घरमा पनि आँप, लिची, कटहरका, त्यसपछि मरिङ्गा धेरै चिजका फलफुलहरू लगाएको छु।
हजुर।
यो क्षेत्रमा हामीले गर्ने भने सबै चिज हुँदो रहेछ। यो गर्मी ठाउँ हो। हाम्रो यो क्षेत्रमा
तर यहाँ चाहिँ धेरै गर्मी त चापु जस्तै रहेछ सर है।
गर्मी नै छ। यहाँ विशेष गरी हाम्रो कटहर हुन्छ, लिची हुन्छ, आँप हुन्छ, यस्ता गर्मीमा फल्ने चिजहरू सबै हाम्रो ठाउँमा फल्छ।
हजुर हजुर।
हाम्रो ठाउँ हाम्रो पहिले यो आलुले चिनिन्थ्यो भने अहिले फलफुलले पनि चिनिएको ठाउँ हो।
तपाईँलाई अलिकति अचम्म लागेको छैन यो ठाउँमा चाहिँ यो खजुर फल्यो भन्दाखेरि, साउदी अरबको मरुभूमिमा फल्ने फल हाम्रो नेपालकै चाहिँ गल्याङमा फल्यो भन्दाखेरि?
लाग्छ, धेरै खुसी लाग्छ, खुसी लाग्छ यो। मलाई साह्रै खुसी लाग्छ, किन भन्दा म यो क्षेत्रको जनप्रतिनिधि हुँदा यस्तो यो ठाउँको भाइरल हुँदा, ठाउँ भाइरल हुँदाखेरि यो खजुरले धेरै चिनाएको छ।
हजुर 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 हजुर
त्यसले गर्दा साह्रै खुसी छु म। अब हामी यो वडा कार्यालयमा अब आउँदै नगरसभामा 9 गते नगरसभा छ।
हजुर
नगरसभामा पनि मैले यो खजुरको बारेमा कुरा उठाउँछु र हामीले कृषिमा बजेट अलिक छुट्याउँदाखेरि खजुरलाई पनि छुट्याउनुपर्छ भन्ने
हजुर। खजुरलाई छुट्याएर यसको चाहिँ दाना चाहिँ उमारेर बेर्ना बनाएर यो चाहिँ यसलाई चाहिँ अलिकति विस्तार गर्नु पर्यो, विस्तार गर्नु पर्यो।
हो। त्यो विषयमा
अब साउदी अरबको चाहिँ अब मरुभूमिको चाहिँ अब फल चाहिँ अब नेपालमा फलाउनु पर्यो। हामी सबैजना कृषकसँग के अनुरोध गर्छौँ भने अब यहाँले फल उत्पादन गर्नुभएको छ, तपाईँले हेर्न सक्नुहुन्छ यो फल हो होइन। अब यसबाट चाहिँ उहाँले चाहिँ अब बिउ निकाल्नुहुन्छ, बिउ निकालेपछि अब स्याङ्जामा खजुरले भर्नुपर्छ हो कि सर यो क्षेत्रमा?
हो। स्याङ्जा भन्नाले यो क्षेत्रमा, यो हाम्रो जुन क्षेत्रमा जे उत्पादन हुन्छ त्यसलाई जोड दिनुपर्छ।
हजुर
हाम्रो यो तल्लो बेल्टमा कालीगण्डकी तटमा बालौटो पनि माटो पनि छ यहाँ। विशेष गरेर यो तल्लो बेल्टमा गर्मी बढी हुनाले खजुरलाई प्राथमिकता दिनुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर हजुर।
अब आउने नगरसभामा पनि आवाज उठाउँछु र वडाको बजेटमा पनि हामीले केही न केही सम्बोधन गर्छौँ भन्ने आशा लिएको छु यसो क्षेत्रलाई, खजुरलाई।
यस क्षेत्रलाई यस यो कुरालाई। Okay, thank you sir. आउनुहोस् त, थोरै अगाडि आउनुहोस् त, तपाईँको शुभ नाम भनिदिनुहोस् त, के नाम हो तपाईँको?
सबैलाई नमस्कार, मेरो नाम मन्जु ढकाल।
हजुर, तपाईँलाई कस्तो लागिरहेको छ यति बेला तपाईँको चाहिँ यो खजुर भाइरल छ कि देशभर, देशभर भाइरल छ, देशभर स्याङ्जा जिल्लामा?
यो खजुरले यस्तो बनाउँछ भन्ने त थाहा थिएन। पहिला पहिला त यो काँडा नराखौँ कति राख्ने र भन्ने थियो मलाई पनि।
हजुर हजुर हजुर
अनि पोहोर अलिअलि फल्यो, अहिले राम्रोसँग फलेर सबैलाई चिनाउने काम गर्दैछ।
हजुर। चिनाउने काम गर्दैछ, अझै यसलाई अझै विस्तार गर्नुभयो भने अझै चिनिन्छ, अझै फेमस हुन्छ। सर थोरै आउनुहोस् त, भन्नुहोस् त, यो यसलाई चाहिँ यो कतिमा बिक्छ सर? यो जस्तै अब 1 किलो थोरै आउनुहोस् त, जस्तै उहाँ नै आउनु पऱ्यो है थोरै एकैछिन।
यसको लागि त विज्ञ छु म।
सर यसलाई चाहिँ यसलाई कति रुपियाँ, जस्तै हाम्रो नेपालमा यसलाई कति रुपियाँ किलोमा कति पर्छ अहिले बजारमा अहिले कति छ?
खै नेपालको मलाई यसको मूल्य अहिले म किन्न त गएको छैन, तर म आउने बेलामा आज आउँदा 8-9 वर्ष अगाडि राम्रो क्वालिटीकोलाई उहीँ पनि 60 रुपियाँ रियल थियो।
साउदी अरबमा 1 किलोलाई 60 रुपियाँ
30देखि 20देखि लिएर 60सम्मको क्वालिटी अनुसार।
ए भनेपछि नेपालको चाहिँ कति भयो?
नेपालको त अब 1000देखि 800देखि 1800 2000सम्म छ यसको रेट।
ए नेपालमा यसको चाहिँ रेट 1 किलोको
1000 800 800देखि 2000सम्मको क्वालिटी पाइन्छ, क्वालिटी अनुसारको हुन्छ।
एक क्वालिटी अनुसार चाहिँ हुन्छ।
यो आँपको जस्तो क्वालिटी छ नि थरी थरी, यसको पनि क्वालिटी छ थरी थरी, त्यो अनुसारको हुन्छ।
हजुर। ए हजुर।
अनि अरू त सबैलाई यही भन्छु कि अब लगाउनुहोस् गर्मी ठाउँमा, पानी प्रशस्त हुनुपर्छ यसलाई, पानी नभएको ठाउँमा हुँदैन।
अरू के भन्न चाहनुहुन्छ? हजुर। अनि सर जस्तै अब एउटा कुरा, जस्तै अब यो फल त एउटा मरुभूमिमा हुने फल हो, अब त्यहाँ चाहिँ अब कसरी फल्छ त्यहाँ चाहिँ पानी लाउनु पर्छ या त पर्दैन?
पानी दिनै पर्छ,
पानी दिनैपर्छ है? हो, ओहो,
ट्याङ्करले लगेर पनि पानी दिनको 20 लिटर पानी दिनै पर्छ, फेर्नु दिनै पर्छ।
दिनैपर्छ। त्यो मरुभूमिमा उसमा भयो भने, त्यो बालुवामा भयो भने।
जहाँ भए पनि यसलाई गर्मीले फरक पर्दैन, पानी चाहिन्छ यसलाई,
ए
यहाँ पानी लाउन नपाए हामीले यो पाइपको पानी यहाँ रातभरि लगाइदिन्छौँ क्या, कहिले कहिले हाम्रो पालो पर्छ।
ए ए हजुर हजुर, ए हजुर हजुर, ए
यो पानी चाहिने चाहिँ रहेछ यसलाई बढी जसो।
पानी बढी चाहिन्छ कि
पानी बढी चाहिन्छ है?
नारियललाई जस्तै हो।
ए नरिवल जस्तै
हजुर
नुन चाहिने होइन, पानी चाहिने रहेछ के।
पानी चाहिने रहेछ है।
कसै कसैले त नुन पनि हो कि भन्नुहुन्थ्यो।
होइन
म त लास्टै गर्मी भयो गाइस, म यति बेला थोरै मिस्टेक भयो। दसैँ पनि साह्रै नै गर्मी भयो हेर्नु, एकदम पसिना पसिना भएको छु है। र गर्मी पनि छ यहाँ, सायद त्यो गर्मी भएको कारणले गर्दा पनि यो यहाँ फल्न सम्भव भएको नि होला सर, त्यस्तो लाग्छ।
हो, यहाँ गर्मी त गर्मी नै छ।
हजुर।
यस्तै क्लाइमेट साउदीमा पनि छ क्या, कहीँ कहीँ, सबै ठाउँमा नभएर कहीँ कहीँ यस्तो ठाउँ हाम्रो यस्तो डाँडा काँडा छ, दिनको एक खेप पानी पर्ने ठाउँ पनि छ।
ए सबै ठाउँमा। हजुर हजुर। ए
म त्यस्तै ठाउँको लिएर आएको थिएँ यहाँ, यो र यहाँको क्लाइमेट र साउदीको क्लाइमेट मिल्दोजुल्दो हुँदाखेरि यहाँ फल्छ है भनेर लिएर आएको मैले।
Okay, thank you sir.
हस्, धन्यवाद, नमस्कार।
Okay.